गर्नै नदिने। एउटा मेयरलाई राष्ट्र प्रमुखहरू खनिने भने एउटा मात्र सबैलाई आएर खनिने, एउटा देख्न लागि पो एउटाले विरोध गरेको त होइन भने एउटाको लागि राम्रो काम सबैले चाहेर जनताको विकास निर्माण दिगो जनताको शान्ति चाहेको भए अरू दलका मान्छेहरूले त्यो एउटा विरोध गर्नेलाई उहाँहरूले विरोध किन गर्न सक्नु भएन? बालेन्द्र शाहलाई त काठमाडौँ उपत्यकाका जनताले राम्रोसँग चिनेर जानेर हाम्रो भविष्य हो, हाम्रो एउटा भविष्य निर्माणदाता हो, हामीले हिजो स्वधर्मले मतदान गरेका नेता हो, एउटा हिजो पृथ्वीनारायण शाहको झझल्को हो, युग पुरुष हो भनेर काठमाडौँ जनताले छपक्क छोपेर साथ दिएको हुनाले मात्रै हो, नत्र अरू शक्ति र अरू दलले त बालेन्द्र शाहलाई त माइनस बनाउने त यो षड्यन्त्रै हो नि। मनमुटुमा बस्न सफल हुनुहुन्छ, तपाईँलाई कसैले पनि रौँ पनि हल्लाउन सक्दैन, तपाईँको लागि हामी साथ छौँ, राम्रो कामको लागि जहिले पनि अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बाटो
अनुहार किन हेर्ने, हात किन मिलाउने, फेरि उहाँलाई फोहोर लाग्ला, नराम्रो होला, बालेन्द्र शाह जस्तो मान्छेले हात मिलाउँदा हात झर्ला, त्यसो भन्नुको लागि पनि होला। तर एउटा हात यो कार्यक्रम भन्दा नि उहाँको एउटा वास्तविक कुरा चाहिँ आफ्नै प्रोग्रामले गएको हो। आम हाम्रो काठमाडौँवासीको लागि बालेन्द्र शाहले कुनै पनि त्यस्तो नराम्रो गर्नु पनि हुन्न। छोरो मान्छे र एउटा पदमा पुगेका मान्छे बोली र गोली त बराबर हुनुपर्छ नि, यस्तो बकन फुस्से बोलेर हिँडेर हुन्छ राष्ट्र चलाउने मान्छेले। त्यसो भएको हुनाले बालेन्द्र शाहलाई आम नेपाली, मेरो मात्रै त के आम नेपाली जनताको साथ र सहयोग छ। आम नेपाली जनताको र आम काठमाडौँवासी हाम्रो त तिनै जिल्लाको मनमुटुमा आँखामा बस्न सफल बालेन्द्र शाहलाई हाम्रो भनाइ त्यो छँदा पनि छैन, उहाँहरूले लगाएको कुरा हामी पत्याउनेवाला पनि छैनौँ, त्यो होइन पनि।
प्रधानमन्त्री
पहिला त यस्तो थियो र थिएन नि, होइन?
थिएन नि फोहोर।
हेरेर म यहाँ आएको, मैले त्यति नै हेर्न पाइयो। भन्दाखेरि यस्तो स्थितिको अन्त्य अब जनताले गर्न चाहँदैन भने के हामी जनता चाहिँ उहाँहरूको रखौटी हो र? हामीले नै मतदान गरेर तपाईँको भोट दिएर जिताएर पठाउने, हामीले नेताको अनुहार हेर्न पाउने, यत्र राष्ट्रनायक राजाको अनुहार झलिलो हात जोड्दै नमस्कार गर्दा आएको हेर्न पाइन्थ्यो, आज हेर्नै पाइँदैन।
भनेपछि अर्को किसिमको तानाशाही व्यवस्था जस्तो मान्नुभयो तपाईँले।
यो अर्को किसिमको यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र होइन, यो एकतन्त्र र मन लागि विधिती तन्त्र हो यो, यसलाई कुनै पनि तन्त्र मानिएन।
विकल्प के हो त यसको?
अब विकल्प यसको लागि तपाईँको राजा हो। राजामा एक मुली मान्छे नहुँदा, मुली नहुँदै अत्याचार भयो कि चाहिँ राजाकै सोसरा आशीर्वाद पाएका र देश र जनताको हित गर्न सक्ने बालेन्द्र शाहहरू जस्तो व्यक्तिले एउटा नेतृत्व गर्यो भने आम नेपाली जनताले सुखको सास, एउटा विकासको दृष्टि बदलिन सक्छ कि जस्तो मलाई लाग्छ।
अनि बालेन शाहले पार्टी खोल्नुभयो भने आम नेपाली जनताले साथ दिन्छन्, तपाईँले साथ दिनुहुन्छ?
म हेर्नुहोस्, म एउटा कुरा अहिले तपाईँले सोध्नुभयो, म के भन्छु भने पार्टी खोल्नुभयो भने उहाँ आम विस्तार त उहाँको हुन्छ। पार्टी नै खोलिसकेपछि पार्टीका यो कलह र झगडा यो गाई जात्राले कहिले पनि खाली हुँदैन। राम्रो नीतिले काम गर्न गाह्रो गाह्रै पर्छ। उहाँलाई अहिले जति स्वतन्त्र रूपले काम गर्ने यत्तिको वाइ वाइ गरिएको छ नि, पार्टी भएपछि एउटा न एउटा कुरा गठन गर्छ। हेर्नुहोस्, अर्काले यो विखण्डन ल्याउन दुनियाँ षड्यन्त्र गरिन्छ। तपाईँको देख्नु भएन, हर्क साम्पाङदेखि लिएर सारालाई तपाईँको एउटा महिला पत्रकार भन्नेदेखि लिएर दुनियाँको झन्झट लगाइराखेको छ। त्यसो भएको हुनाले बालेन्द्र शाहलाई त काठमाडौँ उपत्यकाका जनताले राम्रोसँग चिनेर जानेर हाम्रो भविष्य हो, हाम्रो एउटा भविष्य निर्माणदाता हो, हामीले हिजो स्वधर्मले मतदान गरेका नेता हो, एउटा हिजो पृथ्वीनारायण शाहको झझल्को हो, युग पुरुष हो भनेर काठमाडौँ जनताले छपक्क छोपेर साथ दिएको हुनाले मात्रै हो, नत्र अरू शक्ति र अरू दलले त बालेन्द्र शाहलाई त माइनस बनाउने त यो षड्यन्त्रै हो नि।
अनि मैले कहाँ जोड्न खोजेको भने जस्तै एउटा महानगर मात्रै विकास गरेर देश त विकास हुँदैन, त्यसको विकल्प त खोज्नु पर्ला नि। जनताले तुरुन्तै राजतन्त्र पनि चाहेको छैन। फेरि
होइन, राजतन्त्र त तपाईँको एउटा भन्नु खोजेको कुरा, राजतन्त्र चाहनु नचाहनु भनेको त राजाले मात्रै आउँदा हेर्नुहोस्, राजालाई अहिले आउने इच्छा पनि छैन।
राजा आएर हुने पनि त के होइन नि, उनै दलहरू उनै आउने हो होइन?
राजाले किनभने देश जति कङ्गाल बनाएर तपाईँको एउटा कुनै एउटा हड्डी बाहेक केही बाँकी राखेको छैन, संसार खाइसकेको छ, ऋणै ऋण छ, अस्तिमा चाहिँ 51 अर्ब फेरि लिएको छ, दुनियाँ खाएको छ। राजालाई राजा भएर यहाँ आउने इच्छा छैन, किनभने दोष जति मलाई लाउँछन्, हिजो पनि लायो अहिले पनि लायो भन्ने छ। राजालाई पनि त एउटा जनताको अभिभावक हो नि।
ठिक छ, राजाको कुरा भन्दा पनि अहिले अब विकल्प के हो ठ्याक्कै क्या तपाईँको
अब विकल्प भनेको सुन्नुहोस्, म बताउँछु, तपाईँले भनेको कुरो मैले बुझेँ। अबको विकल्प भनेको जब बालेन्द्र शाहलाई हामीले हेऱ्यौँ, आम जिल्ला र अहिले 74 75 भनौँ 76 जिल्लामा बालेन्द्र शाहहरू जस्तो निर्देशित गरेर एउटा विकास निर्माण, राष्ट्रवादी, एउटा देश जनताको हित लाएर आजसम्म त्याग तपस्या भएर बसेका स्वतन्त्र व्यक्तिले मात्रै यो देश विकास गर्न सक्छ, जिल्ला विकास गर्न सक्छ। पार्टी र दलमा लागेको मान्छेले त्यही दलमा फसेर केही पनि गर्न सक्दैन। यही हो विकल्प।
भने तपाईँ साथ दिन तयार हुन्छ?
म साथ दिन तयार छु, राम्रो काम गर्नुहोस्, जसले पनि साथ दिन्छु। अहिले नराम्रो गर्नेले अब सुध्र्यौँ, जनताले माफ गरिदेऊ, अब हामी सुध्रेर काम गर्छौँ भने सुध्रिने टाइम हामी पनि दिन्छौँ, हेर्छौँ पनि, राम्रो गऱ्यो भने फेरि पनि मान्छौँ। तर आजसम्म बोली एउटा, छोरो मान्छे र एउटा पदमा पुगेका मान्छे बोली र गोली त बराबर हुनुपर्छ नि। यस्तो बकुन फुस्के बोलेर हिँडेर हुन्छ राष्ट्र चलाउने मान्छेले। त्यसो भएको हुनाले बालेन्द्र शाहलाई आम नेपाली, मेरो मात्रै त के आम नेपाली जनताको साथ र सहयोग छ।
त्यो त आज इन्द्र जात्रा बालेन शाहले अलिकति चाहिँ जनताको चित्त दुखाएर बाहिर जानुभयो, आज आउनु भएको छैन भन्ने सुनिन्छ। आज सम्माननीय प्रधानमन्त्री लगायत राजनीतिक दलका नेताहरू, विभिन्न मन्त्रीहरू आउने कार्यक्रम पनि थियो अरे। खास यस्तो किन गर्नुभयो आज उहाँले चाहिँ?
होइन, अब एउटा कुरा के भन्दाखेरि आजकै लागि उहाँ गएको होइन, अब एक हप्ता अगाडिदेखि आफ्नो कार्यक्रम एउटा निमन्त्रणामा तपाईँको एउटा आफ्नो औपचारिक भ्रमणमा जानुभएको हो। यो काठमाडौँ जनताको लागि उहाँहरूलाई स्वागत गर्नुपर्छ भन्नको लागि गएको चाहिँ होइन, कारणवश त्यस्तै मिल्नु पर्यो। उहाँहरूले जसरी कुरा गरेर घुमाएर, किनभने अलिकति जे गरे पनि बालेन्द्र शाहलाई देखिन सक्ने अवस्था भएको हुनाले जता घुमाए नै हुन्छ। तर त्यो कुरा होइन, आम नेपाली जनताको र आम काठमाडौँवासी हाम्रो त तिनै जिल्लाको मनमुटुमा आँखामा बस्न सफल बालेन्द्र शाहलाई हाम्रो भनाइ त्यो छँदा पनि छैन। उहाँहरूले लगाएको कुरा हामी पत्याउनेवाला पनि छैनौँ, त्यो होइन पनि
अनि प्रधानमन्त्रीसँग हात मिलाउन अप्ठ्यारो मानेर गएको भन्ने कुरा पनि त सुनिन्छ क्या बाहिर।
त हो त नि। अलि राम्रो काम गरेर एउटा भए पो उज्यालो मुख लगाएर केही गर्ला जस्तो मान्छे भए पो आउँ हात मिलाउँ परबाट हजुर भनौँ। म विथिति बोलेको छ, गर्न लागेको कामको विरोध गरेको छ, ठुलो मान्छे भनेको बच्चाको जस्तो छ्याकछ्याक र छुकछुक गरेको छ, अनुहार किन हेर्ने, हात किन मिलाउने, फेरि उहाँलाई फोहोर लाग्ला, नराम्रो होला, बालेन्द्र शाह जस्तो मान्छेले हात मिलाउँदा हात झर्ला, त्यसो भन्नुको लागि पनि होला। तर एउटा हात यो कार्यक्रम भन्दा नि उहाँको एउटा वास्तविक कुरा चाहिँ आफ्नै प्रोग्रामले गएको हो। आम हाम्रो काठमाडौँवासीको लागि बालेन्द्र शाहले कुनै पनि त्यस्तो नराम्रो गर्नु पनि हुन्न, गरेको पनि छैन। उहाँ बेलुकासम्म सायद आइपुग्नु पनि सक्नुहुन्छ होला। तर किनभने एउटा मान्छेले हामीलाई पनि हो नि, हामीलाई कसैले देखिसक्दैन, जे गर्दा पनि देखिसक्दैन भने त्यही मान्छे अगाडि आएर किन बस्नु भन्ने त मान्छेलाई लाग्ला होइन, त्यो हुनु पनि सक्ला, नहोला त भन्दिनँ। तर आम नेपाली र काठमाडौँको जनतालाई चाहिँ त्यो हिसाबले त्यो इगो चाहिँ होइन।
तपाईँले बालेन शाहको जय जयकार गर्दै गर्दा साँच्चीकै बालेन शाहले अझै पनि केही गर्नुपर्ने कामहरू बाँकी देख्नुहुन्छ, जुन काम बालेन शाहबाट पनि हुन सकेको छैन अहिलेसम्म?
होइन, यो गर्नु नपाएपछि के गर्ने भने गर्नै नदिने। एउटा मेयरलाई राष्ट्र प्रमुखहरू खनिने भने एउटा मात्र सबैलाई आएर खनिने, एउटा देख्न लागि पो एउटाले विरोध गरेको त होइन भने एउटाको लागि राम्रो काम सबैले चाहेर जनताको विकास निर्माण दिगो जनताको शान्ति चाहेको भए अरू दलका मान्छेहरूले त्यो एउटा विरोध गर्नेलाई उहाँहरूले विरोध किन गर्न सक्नु भएन? हिजोदेखि लिएर आज आएर स्वतन्त्र रूपमा आएका व्यक्तिहरूले पनि हामी पनि साथ दिन्छौँ किन भन्न सक्नु भएन? कति दल छन् नि यहाँ, कोही आमा रगत खाने छन्, कोही बाउको मासु खाने भनेका छन्, कोही गीता छोएर कसम खाएका कहाँ गए? राम्रो कामहरूको लागि साथ नदिने सबै यो तपाईँको मगन्ते कुरा हो। यो जनतालाई भुसा थैला सुताउने राज्य चलाउने मात्रै कुरा हो। त्यो कुरा अब जनता मान्न तयार छैन।
तपाईँ सच्चा शुभचिन्तकको नाताले बालेन शाहलाई केही सल्लाह सुझाव दिनु पर्यो भने के दिन चाहनुहुन्छ?
म सल्लाह शुभचिन्तक मात्रै नभइकन म आम देशकै शुभचिन्तक हुँ होइन। अब भन्नुहुन्छ भने उमेरले भन्नुहुन्छ भने बालेन्द्रमा जेठो छु, सम्माननीय मन्त्रीहरूभन्दा पनि उहाँहरूलाई पनि सबले चिनेकै व्यक्ति हुँ। म के भन्न चाहन्छु भने आम यति तपाईँले गर्न खोज्नुभयो, हामी बडा नराम्रो दलदलमा फसेको एउटा महापुरुष युग पुरुष तपाईँ आइदिनु भयो, तपाईँले सारा हामी तिनै जिल्ला अहिले हाललाई भन्नु खोजे, नेपालभरि त उहाँले मन जित्नु भएको छ, अहिले हाललाई तिनै जिल्लाको मनमुटुमा बस्न सफल हुनुहुन्छ। तपाईँलाई कसैले पनि रौँ पनि हल्लाउन सक्दैन, तपाईँको लागि हामी साथ छौँ, राम्रो कामको लागि जहिले पनि अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बाटो विस्तार अब हुन्छ,
बस्तार हुन्छ, नभइसुकै छैन नि, कसले रोक्ने, किन रोक्ने, त्यसै रोक्ने, जहिले पनि रोक्ने।
कसैले रोक्यो भने विरोध त भइराखेको छ, त्यो बाटो सधैँ।
विरोध जतिखेर नै हुन्छ, राम्रो कामको नि विरोध गर्न थाले हामी पनि पछि लाग्यौँ भने हामीभन्दा महामूर्ख को हुन्छ? राम्रो नराम्रो हो र होइन, हुने र नहुने अब हामीले छुट्याउनु परेन, हामीले छुट्याउनु पर्छ। छुट्टिन्छ, हिजो छुट्टिएको छैन, अब छुट्टिन्छ, पिर मान्नु पर्दैन।
जस बालेनको योजना सफल हुन्छ,
सफल अब सयमा सयमा योजना हुन्छ, सफल हुन्छ, सफल पार्नै पर्छ।
तपाईँहरू मैदानमा आउनुहुन्छ, समस्या पऱ्यो भने
ए हामी मात्र होइन, आम नेपालभरिको मान्छे आउँछन्, समस्या कुरो छोडिदिनु न। अब तपाईँहरूले नै अहिले हाइलाइट गराउनु भएको छ यही मिडियाबाट।
तपाईँले आउनुहुन्छ।
हिजो हेर्नुहोस्, एउटा रेडियो सुन्नु पर्थ्यो, एउटा घरमा गएर रेडियो के अरे टिभीको ट्युब पनि नडोडिकन एउटा समाचार हेर्न पाइन्थेन नि। अहिले अनलाइन मिडियाले सबलाई हुने र नहुने, राम्रा नराम्रा जायज कुराहरूको कुरा सुनिश्चित गराएर घर घरमा पुर्याइदिएकोमा म अनलाइन मिडियाहरूलाई पनि म नमन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अहिले हिजोको जस्तो लाटा सोझा जनता पाटपुट पारेर बुझिस् भने भन्लान् भन्नु पर्दैन।
21औँ शताब्दीका जनताले बालेन शाहलाई राम्रोसँग सपोर्ट गर्नुहुन्छ।
राम्रोसँग गर्छन्, राम्रो गर्ने जतिलाई गर्छन्, नराम्रो गर्ने जतिलाई फालिदिन्छन्, कुरा यति जानेछ अब।
बालेनलाई मात्रै अरूलाई पनि गर्छ राम्रो।
बुवा नमस्कार। उयो भए।
ए।
बुवा यतापट्टि जानुहोस्, पछाडिपट्टि जानुहोस्।